साथीहरू हेर्नु बादल कस्तो छ बादल भने त यत्रो लिखुडेछ गोरु र भैँसीको झगडा अघि पनि देखाइहालेँ। यसलाई उठाउँछु, उठ्छ कि गइसक्यो कि ए यहीँ रहेछ होइन, यहीँ बसिरहेको रहेछ होइन, यहाँ छ है। ओ हेलो केटा, ओ हेलो, ओ हेलो, उठ्न हौ, के सर सुत्दैछ रोडहरू। एकाबाट म सरर आउँदैछु है मेरो गाउँ। Hello guys, welcome back my new video. र न्यू भिडियोको साथमा म पुरानो मान्छे फेरि उपस्थित भइसकेको छु। उनीहरू कस्तो देख्यो जो मलमल गरेर आएछ, बिजोक रमाइलो छ। अनि के गर्ने, पानी परेर होइन यस्तो छ, छाता यस्तो छ, यो त छाता हेर्नु सक्नुहुन्छ, एप्पलको ट्री स्याउको रुख छ भने यतातिर केटाहरू फोन आफ्नै तालमा चलाइरहेको छ भने तलतिर भैँसी छ, गोरु कता गयो गोरु गाउँ खानु गयो क्या। अनि बिजोक रमाइलो छ, पानी हल्का परिरहेछ, के गर्नु छाता छैन, बिजोक छ हौ, बिजोक छ, कट्टु छ, यी चप्पलमा हिलोमा बसेको यी गोरु जोत्दा होइन, अनि गाह्रो छ नि हो, मलाई गाह्रो छ। साथीहरू के छ अवस्था, सन्चो सुबिस्ता हुनुहुन्छ होला, I hope लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै छ छु। तर मौसमले एकदमै के गरेर आएछ, घात गरेर आएछ, सही भनेपछि घात गरेर आएछ मौसमले।
घात गरेर आएको छ।
यतातिर चाहिँ तपाईँकोतिर के कस्तो छ कमेन्टमा लिनुहोला, लेख्नुहोला। र यस्तै छ, के गर्नु, गोर्खाला जिन्दगी, गाउँले जिन्दगी यस्तै छ, पाडा हाम्रो छ यस्तै छ, पाडा दुसो पनि छ, हेरा हेरा कसरी हेर्नुपर्दा पनि कस्तो देखिरहेछ कि बिरामैलो विरक्त लाग्दो देखिरहेछ। त्यता भैँसी गोरु छ, आमामा। तर मौसम चाहिँ जे होस् पानी परे पनि घाम नलागे पनि हेर्नु लायकको चाहिँ लायकै छ है। बादलहरू हेर्दा एकदमै के रमाइलो खालको भाइब आउँछ जे भने पनि। यो मेरो छाता गोठ घर भन्ने यही छ, के गर्नु, बिजोको रमाइलो छ। यहाँ गोरु र भैँसीको फाइट पर्दैछ मा साथीहरूले, यत्रो बगा जत्रो छ मासला, गोरु त यतै आएको थियो जस्तो लागेको थियो त्यो, के उतारी छ नि। यो ठाउँमा ड्रोन भन्ने क्या मजा आउँथ्यो होला, जाउँ यो माथि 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 यो बादलभन्दा माथि पुऱ्याउनु भए त आमामामा ड्रोन भन्ने त छुट्टै रमाइलो हुन्थ्यो नि, के गर्नु छैन भए त यहाँबाट उडाएर माथि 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 छोइदिँदा त नि कस्तो देख्थ्यो होला यार।
ए भए सब्सक्राइब गरिदिनु, त्यसपछि म ड्रोन किन्छु।
त्यही त, कहिले माकुरी मोनिटाइज यो युट्युबबाट पैसा आउँछ र ड्रोन किन्ने पैसा आउँछ र ड्रोन फिलिली उडाउनु यार।
त
सपना त ड्रोन उडाउने छ नि, तपाईँलाई पनि बबालै लाग्छ नि हौ यस्तो ठाउँमा ड्रोन उडाउँदा क्या, माथि त्यो बादलदेखि माथि पुऱ्याउँदा त्यो ड्रोनबाट त्यो बादल मुनि हेर्दा कस्तो देख्छ होला। बा 50 करोडको प्रोपर्टीले दुःख दिन्छ हौ यार, पानी पर्दा पनि के गर्नु हेरौँ न, यहीँ 50 करोडको न बलियो है, यो 50 करोडको यो सम्पत्तिले एउटा कता गयो 1 करोडको पर पर परै थियो, पर पर एउटा यहाँ छ है, परभित्र छ यो 50 करोडको सम्पत्तिले पनि साह्रै दुःख दिन्छ हौ, के गर्नु, पानी पनि भन्नु पाइँदैन, अब घाम पनि भन्नु पाइँदैन, के गर्नु, बिजोक छ, बिजोक छ साथीहरू, बिजोक छ। कोहीले त्यता पनि चराउँदैछ, 50 करोडको प्रपर्टीहरू त्यता पनि छ, के गर्नु, यस्तै छ गाउँघरमा, 50 करोड चरायो बस्यो साथीहरू। एउटा कुरा साथी भन्नै बिर्सेछु होइन, एउटा ठुलो के भन्नु सरप्राइज भनौँ न लिएर आएको छु होइन, को कसले हेर्नुहुन्छ पक्का कमेन्ट गर्नु, को कसलाई आइफोन चाहिन्छ होइन, आइफोन को कसलाई चलाउने सोख छ मसँग कन्ट्याक्ट गर्नु होला, किनकि मसँग आइफोनको रुख छ यहाँ, एप्पलको रुख छ, म पक्कै पनि तपाईँलाई एउटा त दिने नै छु। यहाँ छ यो आइफोन फल्छ यो बोटमा चाहिँ, हेर्नु यतातिर आँखा लगाइसकेको छ, यो आँखा छ आइफोनको, यहाँ आइफोन फल्दैछ, यसलाई एउटा चाहिन्छ अरे, यसको लागि पनि आउँदैछ। र तपाईँलाई को कसलाई चाहिन्छ भन्नु होला, अलिक यता बाहिर गएर देखाउँछु, यति ठुलो छ यो, तर माथि पनि छ, 5वटा छ, 5 बोट छ माथि पनि आइफोनको बोट। अनि आइफोन चाहिनेलाई चाहिँ सम्पर्क गर्नु होला है त, म निकालेर दिन्छु। मा हराउनै पर्छ गोरु, अनि मात्रै हुन्छ के, यत्रो लिखुडेछ गोरु र भैँसीको झगडा अघि पनि देखाइहालेँ। भन्छ नि त मान्छेले जानेन नि गोरु भन्छ नि, हो यस्तो हुन्छ क्या, यस्तै गोरु भन्छ नि त, गोरु भन्छ नि त मान्छेले, सुने नि कसै कसैलाई
बिसाएको त्यो चाहिँ।
बिसाएको दियो के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भनेको यस्तै हो। 50 करोडकोले फेरि घाउ बजाउँछ नि। अमेरिकाबाट म फर्केको होइन, घर आएको अमेरिकाबाट। अनि के भन्नु लाग्यो भन्ने कुरो त सायद बा तपाईँले छुलुक्क भिडियो हेरेर देखिसक्नुभयो। आज चाहिँ म अमेरिकाबाट आएको, त्यही भएर गाडी ल्याउँदैछु को, हेरौँ है त। अमेरिकाबाट म आइपुगेँ, ल हेर्नुहोस् है, अमेरिकाबाट टेन्टबाट छोडे, अमेरिकाबाट एडिसन आयो है माकुरीले, अमेरिकाबाट आएको है म भर्खरै। के गर्ने, यस्तै छ रोडहरू। अमेरिकाबाट म सरर आउँदैछु है मेरो गाउँ होइन त। त्यो गाडीमा चाहिँ म छु है, किनकि म अमेरिकाबाट आएको। यता चाहिँ मेरो साथ मात्रै त होइन, मै छु यता पनि उता पनि, साट दुईपट्टि नै छु। ल साथीहरू हेरौँ, बादल आउँदैछ सरर आधी कमरो छोप्दैछ, एक करोडको लगाउँ है त भने नि त ड्रोन भने त होइन, मासाले यो बादलभन्दा माथि पुऱ्याइदिँदा त कस्तो बवाल हुन्थ्यो होला यार। कसैले सबै दिउन हौ थोत्रो मात्र यसो गिफ्टहरू यार, मलाई पनि
म जोड जाम गर्छु।
जोर जाम गर्छु म, जुगाड गर्छु। यो ठक्क यो बादल भन्दा माथि पुऱ्याइदिनु है ड्रोन, आमामा खतरा आउँथ्यो यार। अब त ड्रोन उडाउनु दिनु नि त यार, के गर्नु, पैसा छैन, के गर्नु, मागेर कसैले दिने होइन। तेरो अब चाहिँ वस्तु पनि बाँध्नुपर्ने भयो, किनकि अरू कामहरू पनि छ। अनि यता केटोले ल्याउँदैछ, अब बाँध्छ होला उसले पनि यहाँ, उसको त यहाँ छाडी चप्पल चिप्ल्यो, माको झनै भुइँ ढोकिन होइन। आउँछ उतापट्टि लगाएर बाँध्छु अब वस्तुहरूलाई। अब हेरौँ न भने नि त ड्रोन बाबा होइन, भाइ खतरा हुन्थ्यो। यस्तै छ, यसरी नै भए पनि हेर्नु होला, ड्रोन नभए तापनि यसरी नै मजा मानिदिनु होला होइन। अग्लो माथि नै छु, किनकि अलिक हाइटैमा छु अझै पनि, ड्रोन जतिकै अग्लो खल्ला त्यता छन् भने म अग्लो माथि नै छु। ल घर त छ, यो उहिलेको घर, यो मभन्दा जेठो गरेको यो घर चाहिँ। अनि यस्तो छ घरहरू, के गर्नु, बिजोग छ घरको पनि, मभन्दा अलिक जेठो नै होला। रुवाज कलो रुवाज। अनि यस्तो छ पहिलाको घरहरू चाहिँ यस्तो हुँदैछ कि, यस्तो तालले बनेको घर हुन्थेछ होइन, यताबाट पस्ने। आजभोलि चाहिँ बरन्डा सरन्डा के भन्थ्यो चाहिँ पुरानो स्टाइलको घर अनि यस्तोहरू छ साथीहरू। यता छ, यस्तै छ यहाँको बसोबास। के गर्नु, गाउँले भ्लग होइन साथीहरू, यस्तै यस्तै आउँछ। नराम्रो भयो भने राम्रो मानिदिनु होला, हेरिदिनु होला। र को को कता बस्नुहुन्छ सबैजना सहरमै बस्नुहुन्छ होला भन्छु, म चाहिँ लेकतिरै बस्छु। अनि यस्तै जिन्दगी जान्छ मेरो चाहिँ साथीहरू। के गर्नु होइन, अब नगरी पनि भएन, गर्नै पऱ्यो। ल साथीहरू, योभन्दा धेरै माथि बसिसकेँ होइन, त्यताबाट आएर म धेरै माथि निस्किसकेँ। अति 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 यता नि घर त छ, मान्छे छैन, रिठो उता रिठे रिठे घर त छ, मान्छे छैन यहाँ पनि त्यतिकै छ। अनि यो ऐसेलु भइहाल्यो भनेपछि यस्तै छ साथीहरू जिन्दगी। ड्रोन साथीहरू पानी नि पराएको छैन, अझ पानी सायद ठुलो पनि छैन, सानो छैन, यो सिमसिमे पानी छ अझ। र यो पानी झरीमा किन हिँड्ने भन्दा चाहिँ दिउँसोसँगै काम गरेको एउटा मेरो साथी थियो कि, त्यहाँ छोडेको के भयो के भयो, माथि हालेछ के हो, हल्का अब मद्यपान सेवन लिएछ जस्तो छ होइन, अघि सुतिरहेको छोराएको अझै पनि आएन। त्यतिकै म चाहिँ उठाउनु हिँडेको, सायद ल्याउनु हिँडेको होइन, के गर्दैछ केटोले। म एउटा भाइ चाहिँ थियो, म लिएर आउँछु त्यसलाई उठाउँछु, उसो कि गइसक्यो कि ए यहीँ रहेछ होइन, यहीँ बसिरहेको रहेछ होइन, यहाँ छ है। ओ हेलो केटा, ओ हेलो, ओ हेलो, उठ्न हौ, के साह्रो सुतेको, हेलो हेलो, ओइ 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 छिटो उठ्न, हेलो हेलो उठ्न छिटो, ओइ के साह्रो सुतेको, पानी आएको थाहा छैन तँलाई, दिनभरिसँगै काम गरेँ त अझै सुते सुते गर्छ, उठ्न, ओइ ओइ हेलो हेलो। के गर्नु साथीहरू, अब धेरै केटोलाई माथि हालेछ, अब बोकेर लाँदैछु उठाएर, पानी झरीमा भए पनि उठाएर लाँदैछु यसरी लङठ्याङ लङठ्याङ। के गर्नु अब बोक्नै पऱ्यो होइन, अब केटो धेरै नै सिकिस्ती भएछ अनि बोकेर लाँदैछु। र अब यसलाई लगेर घरमा सुताउनु पऱ्यो भनेर मैले लाँदैछु। र आजको भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्टमा दिनु होला। गाइज अब हामी फेरि अर्को भिडियो लिएर म आउने नै छु, त्यतिन्जेलसम्म छुटिराखौँ, बाई बाई। मेरो साथी काँधमा छ, मैले बाई मात्रै गरिदिएँ ल, छुटौँ ल।